टक्क बिहानको 6 बजेर 6:30 भयो क्या। टक्क उठ्यो, मुख धुन नसक्ने रहेछ, ब्रस गर्न मुख कुल्ला गर्न गाह्रो रहेछ यहाँ त। पुरै राम्रो घर रहेछ हामी बसेको, 4वटा रुम रहेछ, खासै महँगो पनि रहन्छ। यता किचन लगाएको छ। माथिबाट अब कुहिरो लाग्न सुरु गरिसक्यो। रमाइलो छ डाँडा। धन्न आज भूकम्पले भाँचियो यो माथिबाट, यो ढुङ्गाहरू खस्यो भए त बर्बादै हुने रहेछ। ल गाइज अहिले भेटौँला। होटेल है हाम्दी होटेल, भोटे कुकुर पनि उठिसकेछ। आजको यात्रा हाम्रो सुरु भयो पुरै। अब आजको यात्रा सुरु गरियो है, बिस्तारै अब हिँड्न थालियो उकालो उकालो चढ्न। पुरै ठाडै उकालो सम्म बाटोको नामै छैन। पुरै छ्या छ्या भइसक्यो।
Oh my God, कस्तो ठाडै उकालो, यस्तो हिँड्न एकदम गाह्रो भइरहेछ। तर पनि म चाहिँ छिटो नै हिँडिरहेको छु जस्तो लागिरहेछ अरूभन्दा नि। यो खेंदीबाट हामी देउरालीसम्म चाहिँ एकदम उकालो छ है गाइस, एकदम उकालो छ। यो मेन उकालो भनेकै तल हामी घट्टे खोलाबाट देउरालीसम्म पहिलो उकालो सकिँदैन, 1 किलोमिटर 2 घन्टा लाग्छ होला उक्लिन। देख्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् यति ठाडै उकालो छ कि भनेर साध्यै छैन। त्यही पनि स्पिड चाहिँ एभरेजै छ जस्तो लाग्छ मेरो चाहिँ।
देउराली होटेल आइपुग्यो बल्ल। 300 मिटर हिँड्ने छ 25 मिनटमा। अब यहाँबाट पुरै ठाडै उकालो छ। अब पसिना टल्किरहेको छैन, घाम पनि लागिरह, बहुत गर्मी छ। अब बिस्तारै हामी यहाँबाट लगभग 10-12 किलोमिटर भनेपछि लगभग 11.5 किलोमिटर होला।